नमस्कार, एबी न्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म मेनुका राउत। जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रम एबी न्युज एट हेल्थमा हामी कुनै एउटा रोग विशेष मात्र नभई समग्र स्वास्थ्य क्षेत्रको विशेष खबर पनि प्रस्तुत गर्छौँ। कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। सर्पदंशका बिरामी बढेसँगै केही दिनदेखि भरतपुर अस्पतालको आकस्मिक उपचार कक्ष निकै व्यस्त हुने गरेको छ। सोमबार साँझ मात्रै भरतपुर अस्पतालको आकस्मिक कक्षमा 11 जना सर्पले डसेका बिरामी उपचारका लागि पुगेका छन्। केही दिनदेखि 8-10 जना सर्पदंशका बिरामीहरू उपचारका लागि आउने गरेको अस्पतालले जानकारी दिएको छ।
आजका मितिसम्म आइपुग्दा यो आर्थिक वर्षमा लगभग 92 जना बिरामीले उपचार गरिसकेका छन् र दैनिक 10 जनाभन्दा बढी बिरामीहरू आउने गरेका छन्।
सोमबार अस्पताल पुगेका 11 जना बिरामी मध्ये 6 जना चितवनका, 2 जना नवलपरासीका, 2 जना मकवानपुरका र 1 जना लमजुङका छन्। अन्य दिनमा पनि तनहुँ, गोर्खा, धादिङ लगायतका पहाडी जिल्लाका साथै तराईका बारा, पर्सा र कपिलवस्तुबाट समेत बिरामीहरू भरतपुर अस्पताल पुग्ने गरेका छन्। अस्पताल पुग्ने मध्ये विषालु सर्पले डसेका बिरामीको संख्या भने कम छ।
समयमै सर्पदंशले टोक्यो भनेर समयमै आएका बिरामीहरू कसैको पनि मृत्यु भएको छैन। हाम्रो उपचार सफल भएको छ अस्पतालमा। हाम्रा दक्ष चिकित्सकहरू, दक्ष स्वास्थ्यकर्मीहरू र हाम्रो अस्पतालको आइसियु तथा अन्य व्यवस्थापनको कारणले गर्दा यो मामलामा चाहिँ हामी सफलै भएका छौँ।
सर्पले डसेका बिरामीलाई 24 घण्टासम्म अस्पतालकै निगरानीमा राख्ने गरिन्छ। विषालु सर्पले डसेका बिरामीको थप उपचार गरिन्छ भने अन्यलाई सामान्य उपचारपछि घर पठाउने गरिन्छ।
यस्तो सामान्य नै हुन्छ, तर अब जति बिरामीहरू आत्तिनुहुन्छ तर सामान्य पनि हुनसक्छ र अलिक भर्ना गरेर राख्नुपर्ने खालको बिरामीहरूलाई छुट्टै बेडको व्यवस्था पनि गरेका छौँ। इमर्जेन्सीमा दुईवटा बेड छ, अब्जर्भेसनमा दुईवटा बेड छ र आइसियुमा पनि दुईवटा बेड राखेका छौँ। सबैजनालाई आइसियु चाहिँदैन र हामी कहाँ औषधिको उपलब्धता पनि त्यसलाई हामीले अहिले नियमित गरिरहेका छौँ।
भरतपुर अस्पतालमा वैशाख यता 100 जना सर्पदंशका बिरामीको उपचार गरिएको छ। उपचारका लागि भर्ना भएका एकजना बालकको मात्रै मृत्यु भएको छ भने अन्य बिरामी उपचारपछि सकुशल घर फर्केका छन्। पछिल्लो समय भरतपुर अस्पताल सर्पदंश उपचार केन्द्रको रूपमा विकास हुँदै गएको छ। बिरामीहरूले समेत भरतपुरमा सर्पदंशको प्रभावकारी उपचार हुने गरेको बताउने गरेका छन्। अस्पतालले सर्पदंशको उपचारका लागि विशेष टिम नै बनाएको छ। प्रत्यक्ष निगरानी र आकस्मिक कक्षमा पनि त्यस्ता बिरामीको लागि शैय्या छुट्याइएको छ। स्वास्थ्य खबरपछि कार्यक्रममा अब पालो भएको छ एकजना विशेषज्ञ चिकित्सकसँगको कुराकानीको। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ मधुमेह, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ डाक्टर अमित त्रिपाठी। उहाँसँग हामी मधुमेह लाग्ने कारण, यसको उपचार र रोकथामका विषयमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पछिल्ला दिनहरू कसरी बितिरहेछन्?
अब हाम्रो स्वास्थ्य सेवामा लागेको मान्छे अब बिरामीको हेरचाह गर्दै त्यसैमा भनौँ, त्यसैमा बितिरहेछ।
आज हामी मधुमेह रोगसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ र पछिल्लो समय नेपालमा मधुमेह रोगको अवस्था कस्तो छ?
मधुमेहको अवस्था नेपालमा अब राम्रो छैन। अब हरेक वर्ष बिरामी थपिने क्रममा छ। अब डायबिटिज डायग्नोसिस भइसकेका बिरामीहरू त छन् नै, त्योसँगै डायग्नोसिस हुने क्रममा पनि धेरै बिरामीहरू छन्। कति यस्ता बिरामीहरू छन् जसलाई चाहिँ हामी प्री डायबिटिज भन्छौँ, त्यसलाई चाहिँ स्क्रिनिङको माध्यमबाट पत्ता लगाउनु पर्ने हुन्छन्। त्यस्ता बिरामीहरूलाई हामीले स्क्रिन गरेर अहिलेसम्म पत्ता लगाइसकेको अवस्था छैन। भनेपछि बढ्दो क्रममा नै छ। अब यो चाहिँ मधुमेह हामी सबैलाई थाहा भएकै कुरा हो। यो अहिले चाहिँ विश्वमा घातक रोगमध्ये एउटा हो यो।
मधुमेह लागेको थाहा कसरी पाउने र यो लागेको मापदण्ड चाहिँ के?
मधुमेह भन्नुपर्दा अब यसको चाहिँ लक्षण भन्नुपर्दा खास गरी तिनवटा क्लासिकल सिम्टम्स हुन्छन्। जस्तै बढी तिर्खा लाग्नु, त्यसपछि छिनछिनमा बढी पिसाब गर्न जानु र बढी भोक लाग्नु। तर सबै बिरामीमा चाहिँ यही नै लक्षण हुन्छ भन्ने छैन। अब यसको साथसाथै अब जस्तै हातगोडाहरू झमझमाउने, अनि अब कुनै एउटा शरीरमा कतै घाउ लागेको छ भने लामो समयसम्म त्यो घाउ निको नहुने रहिराख्ने, अब यस्ता सिम्टमहरू छन्। तर प्राय चाहिँ बिरामीहरूको चाहिँ कुनै अन्य मेडिकल अवस्थालाई चेक जाँच गराउन जाँदाखेरि त्यतिखेर अब सुगर चेक गर्दाखेरि सुगर देखिने कन्डिसन हुन्छ।
के कस्ता समस्याहरू आइलाग्छ सुगर लागेको लामो समय भइसक्यो भने चाहिँ?
सुगर लागेको लामो समय भयो भने अब सुगर रिलेटेड कम्प्लिकेसनहरू हुन्छन्। एउटा त एक्युट कम्प्लिकेसन हुन्छ, अर्को क्रोनिक कम्प्लिकेसन हुन्छ। अब यदि लक्षण नै देखा पर्यो, जस्तै अब क्लासिकल सिम्टम्स बाहेकका लक्षणहरू जस्तै हात गोडा झमझमाउने अथवा अब घाउ लागेको छ र अब धेरै लामो समयसम्म त्यो घाउ निको नहुने, त्यस्तो अवस्था रह्यो भने चाहिँ डायबिटिज चाहिँ लामो समयदेखि नै छ भन्ने कुरो चाहिँ त्यसले चाहिँ प्रमाणित गर्दछ। त्यति बेलासम्म लामो समय भनेको अब 5 वर्ष एबभ, 5 इयर्स एन्ड एबभ, अब 10 वर्षभन्दा माथिको समयसम्म यदि डायबिटिज लागेको अवस्था हो भने चाहिँ त्यस्तो कन्डिसनमा माइक्रोभ्यास्कुलर र म्याक्रोभ्यास्कुलर कम्प्लिकेसन भनेर भनिन्छ। अब माइक्रोभ्यास्कुलर कम्प्लिकेसनमा आँखामा अब अन्धोपना ल्याउने, त्यसपछि मृगौला फेलियर गर्ने, अनि नसाहरू स्नायु प्रणालीको नसाहरूलाई कमजोर पार्ने। त्यस्तै गरी म्याक्रोभ्यास्कुलर कम्प्लिकेसनमा अब मुटुको नसाहरूमा ब्लकेज गरेर हार्ट एट्याक गराउने, त्यस्तै गरी अब ब्रेन एट्याक जसलाई चाहिँ स्ट्रोक भनेर भनिन्छ, यस्ता कम्प्लिकेसनहरू चाहिँ लामो समयसम्म यदि सिम्टम्सहरू छ त्यसलाई ध्यान दिएनौँ भने चाहिँ त्यो कम्प्लिकेसन त्यतिखेर आएर बिरामीले चाहिँ हानि गर्न सक्छ।
यो मधुमेह रोग वयस्क, वृद्ध, युवा सबैलाई लाग्न सक्छ?
सबैलाई लाग्न सक्छ। खास गरी अब बच्चाहरूमा भन्नुपर्दाखेरि नियोनेटल अब डायबिटिज, आमालाई यदि अब डायबिटिज लागेको छ भने अब आमाको जस्तै खास गरी एउटा अवस्था छ गर्भावस्थामा हुने डायबिटिज, जसलाई चाहिँ जेस्टेसनल डायबिटिज मेलाइटस भनेर भनिन्छ। यो चाहिँ 24 देखि 28 हप्ताको गर्भवती महिलाहरूमा चाहिँ जाँचेर त्यो पत्ता लगाउने अवस्था हो त्यो गर्भावस्थामा हुने डायबिटिज। त्यसमा पहिले चाहिँ मेडिकल न्युट्रिसन थेरापी भनेर भनिन्छ, खानपानको कन्ट्रोल गरेर ऊ गर्ने, पछि भएन भने चाहिँ त्यसमा इन्सुलिन चाहिने हुनसक्छ। त्यो रेगुलेट राम्रो भएन भने चाहिँ बच्चाहरूमा पनि, जन्मेको बच्चामा पनि डायबिटिज लाग्न सक्छ। त्यस्तै गरी अब सानो बच्चा, अब यङ एडल्ट्सहरूमा चाहिँ टाइप 1 प्रकारको डायबिटिज भन्ने हुन्छ, त्यो लाग्न सक्छ। अनि अलि वयस्क हुँदै गयो र वृद्धहरूमा चाहिँ टाइप 1कै एउटा प्रकार छ, अब डायबिटिज LADA भन्ने प्रकार छ, त्यो चाहिँ latent autoimmune diabetes in adults, एउटा त्यो हुनसक्छ। अथवा सबभन्दा कमन चाहिँ अहिले चाहिँ हाम्रो नेपालमा अथवा विश्वव्यापी रूपमै देखिने टाइप 2 प्रकारको मधुमेह, त्यो चाहिँ हुनसक्छ।
यो मधुमेहको लक्षण चाहिँ सबैमा देखिँदैन भनिन्छ नि, किन यस्तो हुन्छ?
मधुमेहको लक्षण खास गरी अब देखिँदैन भन्नुपर्दा खास गरी क्लासिकल सिम्टम्सहरू चाहिँ नदेखिने हो। 50%, 50% एन्ड एबभमा नदेखिन सक्छ। जस्तै त्यो छिनछिनमा पिसाब लाग्नु, धेरै खाना खानु र जस्तै पोलियुरिया भयो, त्यही पिसाब लाग्ने, छिनछिनमा पिसाब लाग्ने, छिनछिनमा धेरै खाना खाने अनि त्यसपछि धेरै तिर्खा लाग्ने, यो क्लासिकल सिम्टम्स। क्लासिकल सिम्टम्स देखिनको लागि चाहिँ रगतमा निरन्तर रूपमा 180 या एबभ 180 mg पर डेसिलिटर रगतको के अरे ग्लुकोजको लेभल हुनु पर्यो। अब 10 घन्टा, 12 घन्टा अथवा 20 घन्टा लगातार पर्सिस्टेन्टली रहिरह्यो भने चाहिँ त्यसले चाहिँ रगतको अस्मोलालिटी भन्ने एउटा शब्द छ, अस्मोलालिटी भन्दा रगतको गाढापना, त्यो अस्मोलालिटी रगतको गडबड गरेर त्यसबाट हुने यी लक्षणहरू हुन्। त्यो अस्मोलालिटी नै गडबड गर्नको लागि चाहिँ एउटा लामो समयसम्म चाहिँ सुगर चाहिँ एउटा सर्टेन रेन्जभन्दा माथि हुनु पर्यो। जस्तै अब 180 mgdl पर डेसिलिटर भन्यौँ, खाना खाएको 2 घन्टा पछिको सुगर चाहिँ 180 भन्दा थोरै हुनु पर्यो होइन। अब यदि अब 185 छ एउटा रिडिङ भयो, अनि अर्को रिडिङ लिँदाखेरि अब त्यो लगातार 10-12 घन्टासम्म रहेन भने चाहिँ यो लक्षण नआउन सक्छ। तर सुगर चाहिँ डिरेन्ज भएर अन्य लक्षणहरू जस्तै अब घाउ चाहिँ समयमा निको नहुने अनि हातगोडाहरू झमझमाउने यस्ता लक्षणहरू चाहिँ आउने हुनसक्छ। अब यदि धेरै मोटोपना छ अथवा अब मोटोपना भएर पछि अचानक तौल घट्न थाल्यो भनेपछि त्यतिखेर चाहिँ शङ्का गर्नु पर्यो। भन्नाले अब लक्षणै चाहिँ हुँदैन, अब शङ्का गरेर चाहिँ स्क्रिनिङ गरेर डायबिटिज चाहिँ पत्ता लगाउन सक्नु पर्यो।
हरेक स्वस्थ मानिसले चाहिँ वर्षमा एकपटक मधुमेह जाँच गराउनुपर्छ भनिन्छ, किन यो चाहिँ?
त्यही अब यसमा मुख्य रूपमा भन्नुपर्दाखेरि लक्षण चाहिँ सबै बिरामीमा लक्षण नहुने भएकोले अब आजकल अब ग्लोबल रूपमै एउटा चाहिँ महामारीको रूपमा डायबिटिज रहेको छ। लक्षण नै हरेक सुगरको बिरामी चाहिँ लक्षण लिएर नै यदि वार्निङ साइन सिग्नल्स भएको भए चाहिँ ठिकै छ, अब वार्निङ सिग्नल्स आयो त्यसपछि टेस्ट भयो पत्ता लाग्यो। तर अब सबैमा लक्षण नदेखिने भएकोले अनि अब कतिपय अवस्थामा अन्य कुनै चिजको लागि चाहिँ डक्टरका सम्पर्क गर्न जाँदा त्यतिखेर यो सुगरको अब स्क्रिनिङ हुँदाखेरि पत्ता लाग्ने भएकोले र त्यतिन्जेलसम्म धेरै अवेर भइसक्ने हुने भएकोले अब 6 महिना वर्ष दिनमा एकचोटि चाहिँ आफ्नो अब स्क्रिनिङ गराएकै राम्रो। त्यसमाथि अब अहिले हाम्रो सहरी जीवनशैली, अब हाम्रो खानपान मिलेको छैन, अब शारीरिक गतिविधिहरू त्यति साह्रो हुँदैन हाम्रो, त्यही भएर पनि स्क्रिनिङ गराएकै राम्रो सुरक्षित रहनका लागि।
मधुमेह चाहिँ अहिले विशेष गरी शारीरिक अब एक्सर्साइजहरू नभएर होइन, हामीले आफूलाई फिट राख्न नसकेर पनि मधुमेहबाट चाहिँ हामी पीडित हुन सक्छौँ भनेर भनिसक्नु भएको छ। अब कुरा गरौँ, यो मधुमेह चाहिँ नियन्त्रण भएन भने के हुन्छ?
मधुमेह नियन्त्रण भएन भने त्यसको कम्प्लिकेसन आउँछ। नम्बर 1 एक्युट कम्प्लिकेसन, जुन चाहिँ सर्ट टर्म अचानक हुने कम्प्लिकेसन। अर्को चाहिँ chronic complication, long term. Long term हुनको लागि अब 8 वर्ष 10 वर्ष अनियन्त्रित रहिरह्यो भने डायबिटिज आउने कम्प्लिकेसन। पहिला एक्युट कम्प्लिकेसनको कुरा गरौँ। एक्युट कम्प्लिकेसनमा दुईवटा अवस्था छ, एउटा डिकेए भनिन्छ, डायबिटिक केटोएसिडोसिस, अर्को चाहिँ एचएचएस, त्यो भनेको हाइपरस्मोलर हाइपरग्लाइसेमिक स्टेट। प्रायः चाहिँ डिकेए भन्ने चाहिँ देखिन्छ। डिकेए भनेको रगतमा सुगरको अत्याधिक मात्रा हुनु र त्यसपछि रगतको अम्लीयता बढ्नु अर्थात् एसिडोसिस हुनु, र तेस्रो पक्ष भनेको चाहिँ केटोन बडिजहरू बन्नु हुनु। त्यो केटोन बडिज भनेको अब जस्तै ग्लुकोज भनेको हाम्रो शरीरमा ग्लुकोज चाहिँ शक्तिको अथवा ऊर्जाको मुख्य स्रोत हो, ऊर्जाको रूपमा ग्लुकोजलाई प्रयोग गरिन्छ। तर त्यो ऊर्जाको रूपमा प्रयोग गर्नको लागि ग्लुकोज चाहिँ कोशिकाभित्र त्यसको प्रवेश सुनिश्चित हुनु पर्यो र त्यसको प्रवेश सुनिश्चित गराउने तत्त्व भनेको इन्सुलिन हो र इन्सुलिन एक प्रकारको हर्मोन हो, हैन। अब यो डायबिटिज केटोएसिडोसिसमा के हुन्छ भने ग्लुकोज अति नै अत्यधिक मात्रामा बढ्या हुन्छ रगतमा, त्यही हिसाबले इन्सुलिन चाहिँ त्यहाँ हुँदाहुँदै पनि इन्सुलिनले चाहिँ अब त्यो काम गरिराख्ने अब पूर्ण रूपमा काम गर्न सक्ने अवस्थामा हुँदैन। त्यही भएर अब कोशिकामा ग्लुकोज प्रवेश गर्न नपाएपछि शक्तिको रूपमा त्यसलाई चाहिँ शरीरले चाहिँ प्रयोग गर्न सकेन। अब वैकल्पिक केही इन्धन चाहियो, वैकल्पिक इन्धनको लागि चाहिँ त्यही फ्याट सेल्स, एडिपोसाइट्स भनिन्छ, त्यो फ्याट सेल्सलाई ब्रेकडाउन गरेर त्यहाँबाट चाहिँ त्यसबाट ब्रेकडाउन भएका तत्त्वहरूलाई चाहिँ इनर्जीको रूपमा प्रयोग गरिन्छ। हो, त्यही ब्रेकडाउन भएका तत्त्वहरूबाट चाहिँ केटोन बडिज बन्ने हो र त्यसमा केटो एसिड भन्ने हुन्छ। त्यो केटो एसिड भन्ने रगतमा बढेर त्यसको मात्रा बढ्यो भने चाहिँ त्यसले चाहिँ एसिडोसिस अथवा रगतको अम्लीयता घटाउने। यो भयो डायबिटिक केटोएसिडोसिस। अब यसको चाहिँ केटोएसिडोसिस, डायबिटिक केटोएसिडोसिस हुँदाखेरि मान्छेमा शरीरमा अब डिहाइड्रेसन हुन्छ, एकदम डिहाइड्रेटेड हुन्छ र डिहाइड्रेटेड भयो त्यसपछि सबै सिस्टमहरूलाई त्यसले बिस्तारै बिस्तारै फेलियरतिर लाने र बिरामी चाहिँ बेहोस भएर कोमामा गएर बिरामी चाहिँ मृत्युसम्म हुने अवस्था हुन्छ त्यो उसमा डायबिटिक केटोएसिडोसिसमा। त्यस्तै गरी अर्को चाहिँ हाइपरओस्मोलर हाइपरग्लाइसेमिक स्टेट भन्ने हो। यो चाहिँ अब यसमा पनि त्यसै गरी सुगर वृद्धि हुने हो, तर यसमा चाहिँ केटोन बडिज हुँदैन, अब यसमा पनि डिहाइड्रेसन हुन्छ। दुवैको म्यानेजमेन्ट लगभग एउटा थरीको नै हो। यो चाहिँ तत्कालको हुने खतरा, सुगर अनियन्त्रित सुगरले। अर्को चाहिँ स्लो पोइजनको जस्तो अब लङ टर्म यदि क्रोनिकली कन्ट्रोल छैन भने त्यो अघि हामीले जसरी भन्यौँ माइक्रोभ्यास्कुलर र म्याक्रोभ्यास्कुलर कम्प्लिकेसन। माइक्रोभ्यास्कुलर कम्प्लिकेसनमा चाहिँ त्यो आँखाको अन्धोपना, त्यसपछि स्नायु प्रणालीको नर्भलाई चाहिँ अब बिगार्ने, काम गर्न नदिने, त्यसपछि किडनी फेलियर र म्याक्रोभ्यास्कुलर कम्प्लिकेसनमा अब मुटुको नसाहरूलाई ब्लक गरेर हार्ट एट्याक हुने, त्यसपछि ब्रेन एट्याक हुने, पक्षाघात हुने, यी लगायत समस्याहरू छन्।
मधुमेहका प्रकार हुन्छन् भन्नुभयो, टाइप्स हुन्छ भन्नुभयो होइन। मधुमेहको यो प्रकारहरूमध्ये चाहिँ सबैभन्दा घातक चाहिँ कुनलाई मानिन्छ?
अहिले चाहिँ मधुमेहको अब प्रकार भन्नुपर्दा मुख्य रूपले मधुमेहलाई चाहिँ चार प्रकारमा विभक्त गर्न सकिन्छ। एउटा चाहिँ टाइप 1 डायबिटिज, अर्को टाइप 2 डायबिटिज, तेस्रो चाहिँ गर्भावस्थामा हुने डायबिटिज, जेस्टेसनल डायबिटिज मेलाइटस, र चौथो चाहिँ अन्य चाहिँ अब औषधिले हुने अथवा कुनै एन्डोक्राइन हाम्रो हर्मोनले रिलेटेड अन्य कुनै अवस्था, अब जुन चाहिँ यो तिनवटा भित्र परेन त्यो चाहिँ अन्य क्याटेगोरीमा राख्यौँ। सबभन्दा यो चारवटामा भन्नुपर्दा अहिले चाहिँ चारैतिर चाहिँ यो टाइप 2 डायबिटिज भन्ने चाहिँ जीवनशैलीसित खास गरी सम्बन्धित रोग भएकोले अहिले चाहिँ सबभन्दा घातक भन्नुपर्दा यो टाइप 2 डायबिटिज हो।
अब त्यसबाट बच्न होइन, सतर्क रहन, मधुमेहबाटै बच्न चाहिँ के के कुरामा ध्यान दिनपर्छ?
मधुमेहबाट बच्नको लागि सबभन्दा पहिले त के के कारणले हुने हो, हुँदो रहेछ त्यो कुरामा पहिले ध्यान दिनु पर्यो। अब मुख्य गरी भन्नुपर्दा टाइप 2 डायबिटिज हो सबैभन्दा अहिले चारैतिर देखा परेको, सबैलाई लाग्ने जीवनशैलीसित सम्बन्धित। यो हुने भनेको चाहिँ यदि अत्यधिक मोटोपना भयो कसैमा, त्यस्तै गरी अनियन्त्रित अस्वस्थकर खानपान, खास गरी जुन जङ्क फुड क्याटेगोरीमा हामीले जुन खानाहरूलाई राखेका हुन्छौँ, जस्तै गरी पिज्जा भयो, बर्गर भयो, फ्रेन्च फ्राइडहरू भयो, त्यस्तै गरी कार्बोनेटेड सफ्ट ड्रिङ्क्सहरू भयो, त्यस्तै गरी विभिन्न इनर्जी ड्रिङ्क्सहरू भयो, अनि प्याकमा हुने अब विभिन्न आर्टिफिसियल जुसहरू भयो। सर्टमा भन्नुपर्दाखेरि कृत्रिम खाद्य पदार्थ, यो जति यसको जति सेवन गर्छौँ त्यसले चाहिँ त्यो एउटा रिस्क फ्याक्टर हुन्छ। त एउटा यो खाद्य पदार्थ भयो, त्यसपछि व्यायामको कमी। अब व्यायाम भन्नाले कुनै एउटा खास समयमा, खास गरी बिहानको समयमा गरेको त सबभन्दा राम्रो, 30 मिनटदेखि 40, 45, 1 घन्टासम्म अब एटलिस्ट व्यायाम गरेको राम्रो होइन। व्यायाम छैन, त्यसपछि हाम्रो अब खानपान मिलेको छैन होइन, त्यसपछि तेस्रो तत्त्व भनेको चाहिँ लगातार रहिरहने लामो समयसम्मको तनाव। अब यो घरायसी कारणले तनाव होस् या अब आफ्नो कार्यक्षेत्रमा अब office work related कुनै तनाव होस् अथवा अन्य कुनै किसिमको तनाव, भनेपछि यो सबै चिजहरू चाहिँ कम्बाइन भएर चाहिँ डायबिटिज हुने हो। रिस्क फ्याक्टरहरू सबै एउटा रिस्क फ्याक्टर अर्को रिस्क फ्याक्टरमा जोडिन जाँदाखेरि त्यसको कम्बाइन इफेक्टमा चाहिँ कालान्तरमा गएर डायबिटिज हुने हो। त्यसकारण यी चिजहरूलाई चाहिँ हामीले चाहिँ नियन्त्रण गर्नु पर्यो यदि यो रोग लाग्न नदिने हो भने।
लागिसके पछाडि चाहिँ बिरामीले के के कुरामा ध्यान दिनुपर्छ?
यही चिज हो, जुन चिजले चाहिँ लागेको छ त्यो चिज चाहिँ फर्दर अब यसलाई प्रोग्रेसन हुन नदिनको लागि त्यो चिजहरू पहिले निर्मूल गर्नु पर्यो। खानामा ध्यान दिनु पर्यो, त्यसपछि व्यायाम गर्नु पर्यो अभियसली, अनि तनावलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। अब खानामा खानु पर्दाखेरि के के खाने, कसरी खाने भन्ने कुरा आउँछ। खास भन्ने हो भने डायबिटिजमा चाहिँ 3 मिल्स एन्ड 3 स्न्याक्स भन्छन् आइडियल। एउटा मधुमेह रोग लागेको बिरामीलाई चाहिँ 3टा मेजर मिल्स र 3टा स्न्याक्स, त्योभन्दा छोटो मिल। अब 6 चोटि खानु पर्यो, त्यसरी 6 चोटि अब रुटिन बनाएर खान अलिक गाह्रो होला। त्यसकारण म चाहिँ के भन्छु भने जस्तै बिहान अब बिहानको खाजा ब्रेकफास्ट भनौँ 7 बजे भयो, त्यसपछि 4 घन्टा 4-4 घन्टाको अन्तरालमा एउटा लन्च भयो, त्यसको 4 घन्टापछि एउटा सानो केही स्न्याक्स भयो, त्यसको 4 घन्टापछि डिनर भयो। र अब के खाने भन्दाखेरि घरमा भएको नेचुरल जुन चिजहरू छ, चिउरादेखि अब हाम्रो भटमासदेखि चनादेखि भयो, यो सब चिजहरू, फलफुलहरू भयो, हरियो अब सागपातहरू भयो, त्यसमा अब कार्बोहाइड्रेटको मात्रा अब आलुहरूमा अलि अब थोरै थोरै खाने होइन, चिनी बिल्कुलै त्यसको सेवन नगर्ने र चिनीजन्य विभिन्न पदार्थहरू अब मिल्क सेक्सहरू भयो, विभिन्न ड्रिङ्क्सहरू भयो, बाहिरबाट एडिसनल एड गरेको चिनीहरू नलिने, यस्ता चिजहरू चाहिँ मा ध्यान दिने। यो जे जे चिजले भएको छ त्यो चिजलाई चाहिँ कन्ट्रोल गरियो भने चाहिँ अब त्यही अघि भने जस्तै एक त बचाउन पनि सक्यो र भइसकेको चिज अवस्थालाई पनि नियन्त्रणमा राख्न सकियो राम्ररी।
अब कतिपय अवस्थामा चाहिँ डाक्टर साहबहरूकोमा बिरामीले चेक गराउन जाँदाखेरि होइन, बिल्कुलै यो खानेकुराहरू चाहिँ खान हुँदैन, सुगर लागिसके पछाडि चाहिँ यो खानै हुँदैन भन्ने गरेको पनि पाइयो है। र कतिपय बिरामीलाई चाहिँ डाक्टरहरूले नै सुझाव दिँदाखेरि चाहिँ खानुहोस् तर थोरै मात्रामा, लिमिट मात्रामा, यति मात्रामा खाँदाखेरि चाहिँ यसले असर गर्दैन भनेको पनि पाइयो। यो दुईटामा कुन चाहिँ सत्य छ?
दुइटै सत्य छ। अब यो अवस्था हेरिहेरिकन हुन्छ। हामीले हेरिरहेको बिरामीमा शिक्षाको स्तर कस्तो छ, उसको चेतनाको स्तर कस्तो छ होइन, त्यो मान्छेले मैले भनेको चिजलाई चाहिँ कतिको इम्प्लिमेन्ट गर्न सक्छ। अब एउटै किसिमको नियम सबैको लागि लागु हुँदैन। खास गरी डायबिटिजमा चाहिँ इन्डिभिजुअलाइज your patient भन्छन्। एउटा पेसेन्टलाई एउटा छुट्टै डायबिटिजको उसको लागि म्यानेजमेन्ट, उसको लागि औषधि, उसको लागि लाइफस्टाइल फरक फरक हुन्छ। एउटा पेसेन्टलाई हामीले जुन जसरी उपचार गरेर हुन्छौँ, जस्तै भनिन्छ नि one rule is not fit for all, भनेपछि एउटा मान्छेलाई अब उसको धेरै हाइली एजुकेटेड हुनुहुन्छ, अब अफिस गोर हुनुहुन्छ, अब उहाँलाई चाहिँ अब सबै कुरा धेरै बारेमा अवेर हुनुहुन्छ होइन, एजुकेटेड मान्छेलाई चाहिँ अब एक्सप्लेन गर्न सकिन्छ, यसमा यति क्यालोरी, यो चिज यस्तो, यो नखानुहोस् यो खानुहोस् अथवा मिलाएर ब्यालेन्स गरेर खानुहोस्। उहाँहरू आफै अवेर मान्छेलाई ल यो मिलाएर ब्यालेन्स गरेर खानुहोस् भन्न सजिलो भयो। तर ग्रामीण भेगका आएका अब मान्छेहरूलाई चाहिँ, पेसेन्टहरूलाई चाहिँ त्यो सबै चिज खानु भन्दाखेरि अब सायद त्यसरी राम्ररी नबुझ्नु होला, अनि त्यही भएर चाहिँ त्यो चिज मिलाएरै खानुहोस् भन्दाखेरि सायद त्यो चिज अब अत्याधिक मात्रामा जाला, त्यही भएर यो चिज खाँदै नखानुहोस् भनेर त्यसरी भनिन्छ। त्यसकारण चाहिँ यो बाजिएको हो, एकजना डक्टरले यो भन्ने यो खाने, अर्को डक्टरले चाहिँ होइन यो बिल्कुलै नखाने, त्यसकारण चाहिँ इन्डिभिजुअलाइज गरेको हो त्यो पेसेन्टलाई।
भनेपछि चाहिँ बिरामी अनुसार चाहिँ हजुरहरूले कस्तो सुझाव दिँदा ठिक हुन्छ त्यही अनुसार भन्ने गर्नुभएको छ।
हजुर हजुर, एकदमै।
लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हाम्रा दर्शकलाई अनि मधुमेह रोगीहरूलाई के सुझाव दिनुहुन्छ?
मेरो सुझाव चाहिँ मेन चाहिँ के छ भने जस्तै मधुमेह खास गरी लक्षण बिना भन्नाले लक्षण यसको क्लासिकल लक्षण हुँदाहुँदै पनि सबै बिरामीमा अब लक्षण नदेखिन सक्छ। त्यही भएर समय समयमा अब अहिले हाम्रो खास गरी मेट्रो सिटिजहरूमा हेल्थ चेकअपको होल बडी चेकअप प्याकेज सिस्टमहरू हुन्छन्। समय समयमा चाहिँ आफूलाई यो मधुमेहको स्क्रिनिङ गराइराख्ने, त्यसबाट चाहिँ मधुमेह चाहिँ आफूलाई लागेको छ छैन त्यो थाहा भयो र साथ मधुमेह लाग्नुभन्दा पहिलेको अवस्था प्री डायबिटिज छ कि छैन त्यो पनि थाहा हुन सक्यो, त्यसलाई चाहिँ रुल आउट गर्न सकियो। दोस्रो चाहिँ आफ्नो जीवनशैलीमा चाहिँ सबैजनाले एकदमै ध्यान दिन जरुरी छ, किनभने अब आजकलको अर्बन, खास गरी अर्बन लाइफस्टाइलमा चाहिँ अब व्यायामको कमी छ, खाना पनि एकदमै जङ्क फुडको अत्यधिक प्रयोग छ। अब यस्ता चिजहरू चाहिँ एकदमै प्रिभेन्ट गर्नु पर्यो, सके त्यसलाई चाहिँ न्यूनीकरण गर्दै त्यसलाई चाहिँ बन्दै गरेको राम्रो। अनि त्यसै गरी तनावलाई चाहिँ आफ्नो स्ट्रेसलाई म्यानेज गर्न सक्नु पर्यो। स्ट्रेस म्यानेज गर्नको लागि व्यायामले पनि स्ट्रेस म्यानेज गर्छ, अब त्योसँगै विभिन्न योगाका टेक्निक्सहरू त्यसमा इन्क्लुड गरौँ र यसरी चाहिँ हामीले यो सबै चिजलाई चाहिँ फलो गर्दाखेरि शारीरिक र मानसिक रूपले चाहिँ एउटा स्वस्थ भएर अनि स्वस्थ नागरिकको रूपमा चाहिँ ओभरअल अब देशको विकासमा चाहिँ हाम्रो नि प्रत्येक व्यक्ति विशेषले योगदान दिन सक्छ। स्वस्थ हुनु पर्यो सबभन्दा पहिले। त्यसकारण चाहिँ डायबिटिजलाई चाहिँ सामान्य रोग नठानौँ, डायबिटिजको बारेमा चाहिँ आफू पनि अवेर हौँ र सकेसम्म अरूलाई पनि अवेरनेस आफ्नो तर्फबाट चाहिँ गराउने कोसिस गरौँ।
कुराकानीका लागि अमूल्य समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।
एबी न्युज एट हेल्थमा आज हामीले मधुमेह, थाइराइड तथा हर्मोन रोग विशेषज्ञ डाक्टर अमित त्रिपाठीसँग कुराकानी गर्यौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? फोन नम्बर 014017700 र युट्युब मार्फत आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया राख्न सक्नुहुनेछ। त्यसैगरी कुनै पनि रोगको विषयमा जिज्ञासा छ भने हामीलाई राख्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा कार्यक्रमको अर्को अङ्कमा हामी समेट्ने प्रयास गर्नेछौँ। एबी न्युज एट हेल्थ आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।